साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ फलाम टिनवाला आउनुभएको छ। यहाँ धान एकछिन सुकाएको सबै चिडियाले त सबै खाइदिएर यी बाहिर वरिपरि सबै पोखाइदिएको छ। यहाँ एकछिन छोड्यो भने यसो गर्छ हो। यहाँ हामी चाहिँ यहाँ पुरानो कपी किताब बेच्दैछौँ अब। ओहो, मिल त गया। यो होइन पङ्खाको टाउको। ए भैयालाई त मालामाल। किन छैन अनि? त्यसको पनि त वजन हुन्छ, त्यत्रो छ।
यो टाउ छैन कि।
अब कोही बात छैन, टाउको नभए के भयो त, यो त छ त। भैया कपी किताब भन्दा भन्दा थुप्रै सामान पायो त अनि। दाम मजाले लगाऊ है भैया, दाम लगाएन भने त दिँदैन नि फेरि।
त्यो त फलाम होइन।
मम्मी, यो पनि निकाल्नु लगाउ न यो।
के?
यस्तोहरू नराख्नु के यिनीहरू। हाँ भैया।
यो त लाँदैन।
ये भी ले जाओ। हाँ भैया, ये ले जाओ, ये टेबल ले जाओ। आओ इधर। यो पनि ले जाओ न। लाँदैन र?
यो त सिसा हुन्छ कि सबै? यो सिसा लिँदैन।
लैजाऊ न अनि।
तिमी नै बनाएर राख तिम्रो घरमा।
हुँदैन सिसा।
सिसा हो नि मम्मी।
यो सिसा हो।
कस्तो राम्रो सिसा रहेछ त हौ।
राम्रो सिसा छ नि, एउटा टेबल ट्याक्कै बनाउँदाखेरि हुनेछ।
अनि ऊ दाइलाई भनेर बनाउनु लगाउँदा हुन्थ्यो रहेछ त नि।
सबै सिसा हो यो।
त्यो सिसाको चाहिँ बनाउनु राखौँ।
ऊ त्यो उयो डब्बा के छ मम्मी त्यो?
त्यो
तर त्यो त के के राख्नु मिल्दो होला? यो फ्रिज राख्ने स्ट्यान्ड मम्मी, यो पनि दिइहाल्नु पछि। कस्तो यो फ्रिजको अहिले त्यहाँ हाम्रो भएको फ्रिज हुन्छ यसमा? ओ यहाँ टिभी लिएर जाऊ के? ए राखो, नदिनु अरे।
सिटी लिएर आउँछ।
ल साथीहरू, यहाँ हेर्नुहोस् है, हामी चाहिँ खानासाना खाएर पनि आराम गरेर पनि मैले चाहिँ मम्मीहरूलाई चिया बनाएर दिइसकेँ। अनि म चाहिँ यहाँ छेउ घरमा हाम्रो दिदीहरूको घरमा आएको छु। यहाँ नयाँ घर बनेको छ यहाँ। यति बेला चाहिँ म भित्र रुममा छु। अनि यहाँ बाहिर निस्केको यहाँ। ओ दिदीको यो। अनि यहाँनिर यहाँ हेर्नुहोस् त कस्तो मजाको यहाँ चाहिँ यो घर चाहिँ दिदीहरूले नयाँ बनाउनु भएको छ नि त यति बेला हाम्रो माथिल्लो घरको, जहाँ म जहिले पनि भिडियो बनाउँदा यता माथिल्लोपट्टि देखाउँदाखेरि एउटा नयाँ घर देखिन्छ नि होइन साथीहरू, त्यो घरै, त्यो घरको चाहिँ म यता भित्रपट्टिको भागमा आएको छु। अनि यहाँ हेर्नुहोस् यस्तो राम्रो बनेको छ क्या यहाँ। अनि यता पछाडिबाट हेर्नु हरियाली पुरा, यहाँ कस्तो राम्रो छ। हाम्रो गाउँघरमा पनि अहिले पुरा धमाधुम नयाँ नयाँ घर है, बिल्डिङ बनेको बनेकै छ। अब हाम्रो पनि बन्छ, कहिले बन्छ। यहाँ हेर्नु, आज यस्तो यहाँ पसिना यस्तो हालत छ क्या, बत्ती छैन नि त, गर्मी छ। गर्मी छ भन्दा पनि तर यहाँ आज गाउँघरमा चाहिँ हावा चलिरहेको छ, यस्तो छ यहाँ। खै म तपाईँहरूलाई दिदीको घर देखाउँछु है त ल, कस्तो छ। म घर देखाउँछु पहिले। यहाँ हेर्नुहोस्, यो चाहिँ किचन। दिदीहरूको पनि दुईजना छोरा छन् है, हाम्रो जस्तै दुईजना छोराहरू छन्। जेठी बुहारी आइसकेको छ। कस्तो म दिदी, अनि यसलाई त हावा आएन त, अब कहाँ हावा त्यसलाई? अँ नि घामले। जे भए पनि जेठी बुहारी छिन् नि त। यहाँ हाम्रो यस्तो छ। यहाँ हेर्नुहोस् कस्तो मजाको चटक चटक्क रुमहरू, नयाँ घरै यहाँ यसरी बनेको छ। अझै यहाँ बन्दैछ, अझै बन्दैछ। भाइहरू चाहिँ बाहिर छन्, यहाँ चाहिँ दुईजना मात्रै हुनुहुन्छ, यसरी बस्नुभएको छ। यहाँ चाहिँ पुरा परिवार। हेर्नुहोस्, यो तपाईँहरूको रुम होइन दिदी? यताको कस्तो मजाको बनाउनु भएछ यो, होइन? चिडियाले घोसला लगाएको थियो होइन उयो माथि। माथिल्लोपट्टिको झ्याल खोल्दा त हावा मजाको आउँथ्यो नि। अँ, राम्रो गर्नुभएछ। तपाईँ मलाई के चिया बनाउनु आँट्नुभयो दिदी? चिया भर्खर यहाँ मुखमा हालेर आएको मात्रै हो, नबनाउनु। न न न दिदी, अहिले मम्मीलाई चिया दिएर म यहाँ चियाको भाँडा राखेर यहाँ डाटा फेरि कस्तो छ त यहाँ त डाटा नचल्ने, ऊ बाटोमा आएर बोल्दै आएको, त्यही भएर जाउँ न माथि एकखेप।
हाम्रोमा उयो छ त।
के छ दिदी?
के अरे, लाइन उयो छ त नि, इन्भर्टरको।
होइन, अहिले छ त, मेरोमा डाटा छ त। म माथि गएर आउँछु।
यहाँ हेर्नुहोस् है, यस्तो छ है हाम्रो दाइ र दिदीहरूको घर। अनि अब भर्खर बन्दै गरेको घर हो नि त हौ। यस्तो छ। लु यहाँ हेर्नुहोस्, अब यहाँबाट हेर्नु, ऊ हाम्रो घर हो, त्यहाँ बुढो घर छ त्यहाँ। हाम्रो बुढो घर त्यहाँ छ। यहाँ चाहिँ काम चल्दैछ। अब यो बनिसक्दा कति राम्रो देख्छ। यहाँ पनि एउटा घर छ है साथीहरू, यो घर पनि मलाई साह्रै मनपर्छ। यो हाम्रो अर्को आन्टीहरूको घर। अनि हेर्नुहोस् रुम यहाँ पनि छ। यो चाहिँ के स्टोर रुम बनाउने दिदी? ए होइन, यो त जेठाको रुम होइन।
कोठै हो, यहाँ सामान हालेको छैन।
अब मान्छे छैनन् अनि त्यही त। अनि यहाँ पनि अर्को रुम छ, रुमै रुम पो छ त हौ। यहाँ को छ?
जेठोलामा सुत्न छोडिदिएको यहाँ राई पारेको छ।
को जेठो?
छोरो नि हौ।
अनि
फेरि आएको छ त नि।
लु के भन्नुहुन्छ फेरि? यहाँ टोइलेट बाथरुम, यहाँ टोइलेट बाथरुम छ हो र दिदी?
अनि आएको त छ त।
अनि यिनीहरू चाहिँ कति बेला आउँछ कति बेला जान्छ के थाहा हुँदैन। लु यहाँ पनि रुम छ।
पानीकै पँधेरो भयो।
लु यस्तो छ है साथीहरू, हेर्नुहोस् कस्तो मजाको रुमै रुम। यहाँ मालकिन यता हेरौँ न, अनि मालकिन त हेर्नुपर्छ नि, यति दुःख गरेर यहाँनिर स्वर्ग बनाउने घर बनाउने मान्छे। लु साथीहरू, म चाहिँ हेर्नुहोस् अब जाँदैछु मेरो डुगडुगेमा आहानलाई लिनु। अनि आहानलाई लिनुको लागि चाहिँ म एक्लै जाँदिनँ, दिदी र म जाँदैछु। अनि आहानले आज आउँदिनँ भन्दै थियो, फेरि आहान अहिले फेरि फोन गरेर मामु लिन आउनु न भन्दैछ। अनि लिएर आउँछु, किनभने भोलि पनि छुट्टी छ नि त। अनि भोलि बेलुका पठाउँछु। अनि सेसी चाहिँ नआउने भयो, उसले टाइम पाउँदैन। अनि त्यही भएर चाहिँ अब म जाँदैछु फेरि धुलाबारी। ल हामी चाहिँ यति बेला आइसकेको छौँ धुलाबारी। मस्त हावा चलिरहेछ, पानी आउनु आँटिसक्यो। अघि बाटोमा आउँदा अलिअलि पानी पर्दै थियो। यहाँ बुवाले रोप्नु भएको अरे, यहाँ रोप्नु भएको छ बुवाले। यो अस्ति सबै किन यस्तो साइडमा रोप्नु भएको? ल्या यसलाई त यो खाले मल त होइन। अब के हुन्छ हुन्छ हुँदैन हेरौँ। वाउ, यो फुल हेर्नुहोस् कस्तो राम्रो। दिदी यहाँ हेर्नु न, मैले अस्ति लगाएको फुल यहाँ कति राम्रो भएको छ। कमला दिदी यहाँ आउनु, यहाँ हेर्नु। यो पनि अहिले छिटै सुक्खा हुन्छ।
आफू पाकिसकेको छु।
ऊ त्यहाँ हेर्नु न, उता ठुलो, उता हेर्नु न एउटा ठुलो ऊ मुनि।
कत्रो पो रहेछ यो, होइन
अनि चिकुको बोट।
कस्तो लट्टै फल्दो रहेछ।
अँ यो त फल्यो भने साह्रै धेरै फल्छ दिदी। यहीँ हेर्नु न, अनि इस यहाँ हेर्नु न दाना ऊ फल्छ त।
अँ यहाँ रहेछ, यत्रो यत्रो कस्तो गुल्ले हुन्छ हुन्छ, यो पनि फलिरहेको छ आम।
एक वर्षमै हुँदो रहेछ है दिदी यिनीहरू।
अनि यो के को बोट?
अनि यो समी बोट, यो यस्तै सो प्लान्ट जस्तै।
बाह्रमासे।
मैले ड्रागन फ्रुट रोपेको हेर्नु मजाले जरा, यसले पनि अब बल्ल यसले जरा यहाँ ऊ पक्ड्यो। अब यो पछि यता लडाइदिने क्या, यसलाई यता लडाइदिन्छु, यो यसलाई पक्राउनु।
त यस्तो लिपेको छैन कि इट्टा छ, इट्टाको भित्रभित्र पस्दो रहेछ।
अँ पर्छ नि यो हो सितारा फुल पिङ्क कलरको। अरे मजाले सक्नु नै पाउँदैन। अम्बक हेर्नु न यहाँ, यहाँ चाहिँ एउटा फल्दा पनि कति खुसी लागेको क्या, उता चाहिँ भने कति फल्छ। मेरो परदेशी हेलो भन, हेलो हाई। के भन्यो तिमीले मलाई? के को पत्ता दिनु? ए तुलसीको पत्ता। तुलसीको पत्ता नि मजाले पकाऊ, अनि अलिकति मोह पनि मिसाएर पकाऊ कि, अनि पिलाइदेऊ न। अहिले म अन्जिलले लगाइदिन्छ। तुलसी त रोप्नु नि हौ यसो एउटा दुइटा त। ल तिम्रो अम्बक फल्यो लागेछ?
यहाँको पनि बोट कति राम्रो भएको छ।
अँ मैले अस्ति कटिङ गरेर हेरेँ कस्तो राम्रो भयो। अब यो फल लागोस् कि, अनि त्यस पछाडि यसलाई पनि कटिङ गरिदिने।
यो पनि तिनवटा त फल्दैछ।
कटिङ गरिदिने। किन सबै यता लगेको? अब घाम पानीले फेरि हुन्छ। म त नि फेरि मलाई त लाज हुँदैन, म त जस्तै स्थितिमा जहीँ पुगिदिने मान्छे हो नि फेरि। ल साथीहरू यहाँ हेर्नुहोस्, अघिसम्म म कहाँ थिएँ, अब फेरि म यहाँ आइपुगेको छु।
होइन। अनि हामी आइसकेको छौँ बाबुलाई लिएर। अनि यहाँ हेर्नुहोस्, मेरो चाहिँ यहाँनिर धुलाबारीबाट यो चाहिँ हाम्रो आफ्नै गार्डनमा फलेको फ्रुटहरू है। यहाँ हेर्नुहोस् त, यो जाजी कोला मजाले पाकिरहेको छ। अनि यो चाहिँ दबाई नलगाइकन पाकेको छ क्या साथीहरू, यस्तो गुलियो यस्तो मिठो हुन्छ। यहाँ हेर्नुहोस्, अनि यो आफ्नै धुलाबारीको हाम्रो गार्डनमा फलेको ड्रागन फ्रुट, यहाँ हेर्नुहोस्, अब खाने हो यो। अनि साथीहरू, म चाहिँ अब किचनमा लागिसकेँ। अनि आज बत्ती गएको थियो नि त, भर्खर बत्ती आयो, पुरा रमझम भइरहेछ, उज्यालो भइरहेछ। नभए यहाँनिर हाम्रो सोलरको बत्तीले पनि थामेको थिएन। अनि अब यस्तै छ, अब बुहारी नानी खानातिर लाग्छ है साथीहरू। अब अर्को ब्लगमा भेटौँ। अब आज म एकदम थाकेको पनि छु, दुईतिर यता र उता कुदे कुदे होइन। अब चाहिँ म खानातिर लाग्ने छु साथीहरू। यसरी नै मलाई एकदम धेरै माया साथ सपोर्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। अब अर्को ब्लगमा भेटौँ साथीहरू, बाई बाई।